नेपाल ए को बारम्बार जितपछि अब एउटा क्वेसन एकदम राइज भइरहेको छ, चारैतिर चर्चा भइरहेको छ, प्रत्येक नेपाली क्रिकेट प्रेमीहरूको मुखमा भनौँ, दिमागमा भनौँ, चर्चा चारैतिर भइरहेको छ, नेपाल ए भर्सेस नेपालको गेम हुनु पर्यो। हजुर साथीहरू, बारम्बार यही क्वेसन आइरहेको छ। यसैलाई चाहिँ नेपाल भर्सेस नेपाल ए को गेम हुन्छ हुँदैन, कहिले हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, यही सबै विषयमा चाहिँ यो भिडियो बनाएको छु। प्लिज लास्टसम्म हेरेर लाइक, सब्सक्राइब, सपोर्ट गरेर चाहिँ कृपया सपोर्ट गरिदिनुहोस्। अब सुरु गरौँ नेपाल भर्सेस नेपालको। सबैभन्दा पहिला के बुझ्नुपर्छ भने यो क्वेसन कहाँबाट आइरहेको छ, नेपाल ए भर्सेस नेपालको गेम गराउने अथवा नगराउने, यो सबै चाहिँ क्वेसन कहाँबाट आइरहेको छ, सबैभन्दा ठुलो क्वेसन यो छ। यो क्वेसन कहाँबाट आइरहेको छ भने जुन किसिमले नेपाल ए को जुन किसिमले प्रदर्शन गरिरहेको छ एसोसिएट्समा टप नेसनहरू होइन, स्कटल्यान्ड भयो, युएसए भयो, ओमन भयो, यस्तो टप नेसनहरूलाई जुन किसिमले एक एक गरी हराइरहेको छ, स्कटल्यान्डलाई दुईवटा हराइसक्यो, युएसएलाई हराइसक्यो, ओमनलाई अस्ति हराइसक्यो। अब र त्यो पछि चाहिँ नेपाल टिमको चाहिँ प्रदर्शन त्यति राम्रो नआएपछि चाहिँ यो क्वेसन आइरहेको छ कि चाहिँ अब नेपाल र नेपाल ए को पनि गेम हुनु पर्यो र उनीहरूको चाहिँ गेम कस्तो हुन्छ, के हुन्छ, हामी सबैले चाहिँ हेर्न चाहन्छौँ। यो गेम चाहिँ पक्कै नेपाल एले जित्नेछन् अथवा नेपाल एले टक्कर दिनेछन् अथवा नेपालले चाहिँ जित्नेछन् भनेर हामी सबै नेपाली क्रिकेट फ्यानहरू चाहिँ निकै नै हेर्न आतुर छौँ। यही कारणले चाहिँ यो क्वेसन उठिरहेको छ। अब अर्को कुरा, यो हुन्छ हुँदैन, कहिले हुन्छ, सबैभन्दा मेन कुरा के बुझ्नुपर्छ भने क्यानले चाहिँ नेपाल ए चाहिँ बनाउनुको सोच के थियो भने हाम्रो बेन्च स्ट्रेन्थ चाहिँ मजबुत गर्न थियो। बेन्च स्ट्रेन्थ किनभने हाम्रो पहिला कस्तो हुन्थ्यो भने खेले पनि नखेले पनि जस्तो गरे पनि यही टिम, यही खेलाडीहरू जुन थियो 10 11 12 15 जना यिनीहरू नै खेल्थे। यसलाई चाहिँ तोड्नको लागि र आफ्नो बेन्च स्ट्रेन्थ राम्रो बनाउनको लागि नेपाल ए गठन गरिएको थियो। त्यसैको फलस्वरूप हेर्नु एक एक गरेर चाहिँ जुन किसिमले ईशान पाण्डे आइरहेका छन् होइन, जुन किसिमले चाहिँ देव खनाल भयो, जुन किसिमले आइरहेका छन् ईशान, देव खनाल होइन, अरूहरूले पनि पर्फर्मेन्स गरिरहेका छन्, जुन किसिमले चाहिँ होइन मयङ्क यादवदेखि लिएर जुन किसिमले चाहिँ बलिङहरूमा पनि अरूहरूले पर्फर्मेन्स गरिरहेको छन्। योबाट चाहिँ के बुझ भने क्यानको जुन सपना थियो, जुन सोच थियो, त्यो चाहिँ पुरा भएको छ। र अर्को कुरा मलाई के लाग्छ भने अहिले नै तुरुन्तै नेपाल भर्सेस नेपाल ए को चाहिँ नहुन सक्छ साथीहरू। एउटा कुरा के भन्छु भने तुरुन्त अहिलेको अहिले नेपाल ए भर्सेस नेपालको नहुन सक्छ, तर कमिङ फ्युचरमा चाँडै चाहिँ भविष्यमा यो हुँदैन भनेर चाहिँ भन्न सकिँदैन। यति चाहिँ ढुक्क हुनुहोस्। त्यसैले यति चाहिँ ढुक्क हुनु साथीहरू, नेपाल ए भर्सेस नेपालको गेम हुन्छ, तर अहिले नै हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन, पक्कै हुन्छ भने ढुक्क हुनुहोस्। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने प्लिज लाइक, सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। हस्, thank you.